नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। सिंहदरबारमा मनोनयन दर्ता गर्ने समय सुरु भए लगत्तै अध्यक्ष दाहालले आज आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रस्तावक रहेका दलको मनोनयनमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा समर्थक हुनुहुन्छ। यस्तै संघीय गठबन्धनका तर्फबाट मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ल र सद्भावना नेता लक्ष्मणलाल कर्ण समेत अध्यक्ष दाहालको समर्थक बस्नु भएको छ। संसदमा संघीय गठबन्धन आबद्ध दलका 39 जना सांसद छन्। गठबन्धनले समेत समर्थन गरेपछि अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने पक्का भएको छ। संसद सचिवालयले निर्वाचन कार्यतालिका हिजो सार्वजनिक गर्दै आज बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकेको हो। संसद सचिवालयले आजै अपराह्न 4:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। प्रधानमन्त्रीको निर्वाचन भोलि बिहान 11 बजे हुँदैछ। संसदमा हाल कायम 595 सदस्य संख्याको बहुमत अर्थात् 298 मत प्राप्त गर्ने व्यक्ति भावी प्रधानमन्त्री बन्नेछ। एमाले प्रधानमन्त्रीका लागि उम्मेदवारी नदिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको एमाले स्थायी समिति बैठकले भोलि हुने निर्वाचनमा आफ्नो दलका तर्फबाट उम्मेद्वार नउठाउने निर्णय गरेको हो। यसअघि एमाले उपाध्यक्ष वामदेव गौतम र संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई उम्मेद्वार बनाउने चर्चा थियो। बैठकले प्रधानमन्त्री निर्वाचनमा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। यस्तै वर्तमान सत्ता गठबन्धनमा कायम रहेका साना दलहरूले भने एमाले उम्मेद्वारलाई समर्थन गर्ने भएका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेकपा मालेका महासचिव समेत रहेका उपप्रधानमन्त्री सीपी मैनालीले संख्यात्मक हिसाबमा आफूहरूको उम्मेदवारीको औचित्य नहुने भएकाले वर्तमान गठबन्धनलाई कायम राख्दै एमालेको उम्मेद्वारलाई समर्थन गर्ने बताउनुभयो। यस्तै राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठक पनि आजै बस्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच तीन बुँदे सहमति भएको छ। कंग्रेस माओवादी केन्द्र र गठबन्धन बीच सिंहदरबारमा आज बसेको बैठकमा गठबन्धनले उठाउँदै आएका राजनैतिक मुद्दालाई क्रमैसँग सम्बोधन गर्ने सहमति भएको हो। सो सहमतिसँगै संघीय गठबन्धन आबद्ध दलले प्रधानमन्त्रीको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई समर्थन गर्ने भएका छन्। तीन बुँदे सहमतिमा हस्ताक्षर हुनु अघि नै मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपा नेता सर्वेन्द्रनाथ शुक्ला र सद्भावना नेता लक्ष्मणलाल कर्ण प्रधानमन्त्रीको निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको समर्थक बस्नु भएको हो। सहमतिमा गठबन्धनको 26 र मधेसी मोर्चाको 11 बुँदे माग मध्ये सरकारले तत्काल पूरा गर्न सक्ने विषयलाई मन्त्री परिषदबाट सम्बोधन गर्ने, सीमाङ्कन लगायतका विषयलाई आपसी सहमतिमा संविधान संशोधन मार्फत सम्बोधन गर्ने उल्लेख छ। तीन बुँदे सहमति भए पनि आफूहरू तत्काल सरकारमा भने सहभागी नहुने संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नयाँ सत्ता गठबन्धनसँग भएको तीन बुँदे सहमतिसँगै झण्डै एक वर्षदेखि आन्दोलनरत मधेसी र जनजाति दल तथा समूह आबद्ध संघीय गठबन्धनको आन्दोलन तत्कालका लागि साम्य हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2 वर्ष अगाडि घोषणा गरे अनुरूप भारत सरकारले सार्कका 8 मुलुकका लागि ठूला व्यापारीहरूलाई इन्डिया बिजनेस कार्ड दिने भएको छ। विशेषतः सार्क मुलुक बीचमा व्यापार र वाणिज्यलाई प्रवर्धन गर्ने उद्देश्यले भारतले सो कार्ड वितरण गर्न लागेको हो। सो कार्ड प्राप्त गर्न सार्क सदस्य राष्ट्रका व्यापारीहरूले निर्बाध रूपमा सबै राष्ट्रको भ्रमण गर्न सक्नेछन्। भोलिदेखि पाकिस्तानमा हुने सार्क राष्ट्रका गृहमन्त्रीहरूको बैठकमा भारतले कार्ड वितरणको तयारीका बारेमा जानकारी गराउने बताइएको छ। यस अगाडि भारतका विभिन्न सुरक्षा निकायहरूले सुरक्षाको विषय उठाएपछि मुद्रण कार्यमा ढिलाइ भएको थियो। सो भिजा सार्क मुलुकका उच्च व्यापारीहरूमा मात्र दिइने र उनीहरूले यसलाई आफ्नो पासपोर्टसँगै बोक्नुपर्ने व्यवस्था गरिएको हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा दिउँसो 2 बजे उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।